भनेको सर राम्रो, यहाँ आएर यहाँको मान्छेलाई धेरै सुविधा पनि दिएछ, यहाँ आएर जनतालाई पनि धेरै हेरेको छ, गरिबहरूलाई पनि दिएछ। यो सामानले छिटो पुगाउने हाम्रो पनि ढलान सामान छ भनेर पुगाएको। यो हर्क साम्पाङले धेरै राम्रो काम गरेको छ, दुमलिङमा धेरै सुविधा पनि दिएको छ।
ओके। टट्ट भटभटै कुदाएको सुनेपछि कुद्दै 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 आइन्थ्यो क्या। अनि त्यहाँ आउन झन्डै निकै लाग्थ्यो भनौँ न। यहाँबाट उ त्यो पारीको रोड जतिको थियो होइन बाटो, कुद्दै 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 आउने, रोडमा आएछ सुँग्ने क्या फेरि
पेट्रोलको गन्ध।
पेट्रोलको गन्ध।
म चाहिँ कालेडन धीरेन्द्र सिंह महरा, सुम्ना उसो चाहिँ कालेडन।
काले डन।
कालेडन।
नाना, कस्तो लाग्यो तपाईँलाई हाम्रो गाउँमा?
एकदम कस्तो राम्रो रहेछ तपाईँहरूको गाउँ त।
है।
अलिक सम्ममा आएपछि चाहिँ उकालोमा आउँदा त बुहारी र भाइलाई हामी त खै आमालाई ल्याइदिएको मैले यो जाडोमा लाउने यसरी है। लु तपाईँले के अरे छोरालाई धेरै माया गरो, बिहान केही नखाइ जानु दिँदैन थियो भनेर।
ल गुड मर्निङ सम्पूर्णमा, सविताजी good morning.
Good morning, Good morning.
ल घाम त निकै चर्को भइसकेछ त है, यस्तो घाम चर्किसक्यो।
अन्त
हामी आज विक्रमजीकोमा बस्यौँ, एकदमै भुसुकी निदाइएछ।
अब कस्तो गोलिएको रहेछ त नि राम।
मैले त अब तिम्रो झोलाहरू सबै बोकिदिनु पऱ्यो नि त, त्यो भएर हो कि। अनि कस्तो लाग्यो त गाउँ?
गाउँ त एकदमै राम्रो छ है, आनन्द चाहिँ राम्रो छ क्या, सबै घर वरिपरि रहेछ, जस बिजुली पनि रहेछ बेलुका चाहिँ होइन। गाउँ राम्रो, गाउँको मान्छे झनै राम्रो, गाउँलेहरू
हो, पक्कै पनि गाउँलेहरू त एकदमै कुरै नगरौँ होइन।
एकदम रमाइलो।
बिहान बिहानै रोटी खायो नि आज पनि।
रोटी अनि चाउचाउ चिया बिहानै खाइयो, मेजबानी दह्रो भइरहेछ यहाँ,
खाइयो। ए यहाँ बस्न थाल्यो भने यहाँ महिनौ दिन वल्लो घर पल्लो घर सबै उता ससुरालीतिर मावलीतिर चाहिँ मेजबान खाए जस्तै हुन्छ यतातिर सबले।
समय बितेको पनि थाहा नहुने कि हो।
ल हेर्नुहोस् यस्तो छ यहाँ पानीहरू नि लोभलाग्दो पानी बगिरहन्छ सधैँ।
पानी त यत्तिकै रहेछ त नि, टुटी छैन यसको।
छैन, यो यत्तिकै गइरहन्छ, अब बिल तिर्नु पर्दैन त्यस्तै भएको हुनाले।
त्यही त
ल हामी अहिले गाउँ डुल्दैछौँ है त साथीहरू। ल हिजो आइयो राति, कता हिँड्नुभयो अब?
कहाँ हिजो आएको राति? यो खेतबाट आएको अहिले।
ए खेतबाट। ए हजुर, खोर्सानी।
त्यो खोर्सानी लगाएको, त्यो खोर्सानी लगाएको फेरि गोडेर आयो।
ए ल, अब के गर्नै पऱ्यो होइन।
हजुर।
यता चाहिँ बुहारी, मेरो तपाईँको बुहारी।
हजुर, अगाडि भेटेको, अगाडि भेटेको।
ए भेटेको हजुर। ए ल एकछिन फोर्जी धार जान्छौँ।
हजुर। हजुर।
ल अहिले यो चाहिँ योजनाको काम पनि भइराखेको छ। यो ड्रेन बाटो मात्रै थियो पहिले यहाँ, अहिले साइडमा ड्रेन पनि यसरी। र यो ड्रेन चाहिँ हाम्रो विक्रम भाइले नै बनाउँदै हुनुहुन्छ एकदमै। जे होस् अब चाहिँ यो व्यवस्थित ढङ्गले चाहिँ यो ड्रेन बनिराखेको छ होइन। यहाँनिर यस्तो छ है भी सेपले यहाँनिर यहाँको ड्रेन, अनि यहाँको पानी चाहिँ फेरि यहाँबाट तल झर्छ, तलबाट यो बाटो छ, बाटोमा पनि पछि अब केही न केही उपाय त पक्कै पनि हुन्छ होला। अनि यो पानीलाई चाहिँ गाउँको माथिबाट आउने पानीहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ तल गएर महाकालीमै मिसाइदिने होइन, त्यो गर्नुपर्छ पक्कै पनि। यहाँबाट तलसम्म काम हुँदैछ अझै पनि। ठाउँ छैन।
घुम्न जान्छ
ल फाइनल्ली हामी चाहिँ यहाँ अहिले तल्लो दुम्लिङबाट गाडी चढ्यौँ।
माथि
अब माथि सहस्त्र बेस क्याम्प सहस्त्रको बिओपीसम्म चाहिँ
आँखा दुम्लिङ
जान्छ। त्यहाँबाट हाम्रै यो माथि क्याम्पको चाहिँ सामानहरू हो, सबै श्रमदानको सामानहरू। हिजो उहाँ यही गाडीमा आउनु भन्दै हुन्थ्यो नवीनजीले, तर अब हाम्रो खलङ्गामा काम थियो, त्यहाँ स्कुल जानुपर्ने थियो, त्यसले गर्दाखेरि भ्याइएन, टाइममा हिँड्न भ्याइएन। फाइनल्ली अन्तिममा चाहिँ जे होस् गाडी चाहिँ भेट्यो, गाडी चढ्न पाइयो होइन त सविता?
गाडी भेट्यो। हो नि, अम्बो म सबैको खुसी त मै भएको होला, त्यो हिँड्नु परेन नि त।
राम्रो भयो नि त दाइ। साम्पाङ भनेको सर राम्रो, यहाँ आएर यहाँको मान्छेलाई धेरै सुविधा पनि दिएछ, यहाँ आएर जनतालाई पनि धेरै हेरेको छ, गरिबहरूलाई पनि दिएछ, हेरेकै छ।
हजुर
गरिबलाई उसले पढाइदिए पनि छ, लेखाइदिए पनि छ, लग्या पनि छ यहाँको गाउँको मान्छेलाई।
हो।
यहाँ सर आफ्नो काम भन्दा पनि सर हाम्रो यस्तो हो, यो साम्पाङ आएर मात्रै दुम्लिङमा गाडी पुगिया हो, नत्र भने पुग्ने थिएन।
हो र?
अझै यहाँ पछाडिको काम धेरै छ हाम्रो, गर्न त अझै धेरै बाँकी छ। यहाँ सम्बाङ आएर सम्बाङले यहाँ दुम्लिङमा धेरै सोच्यो। सम्बाङ भनेको सम्बाङलाई म त धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यदि हर्क साम्पाङ र उहाँको यो श्रमदानको टोली नआएको भए यहाँ गाडी यति छिटो आउँदैन थियो?
आउँदैन थियो सर, यहाँ लेट लाइट काम पनि हुन्थ्यो पछाडि।
हो।
यस्तो हो सर, सम्बाङ आएर सम्बाङले त त्यता यहाँ बिहारीमा गएर कर्नलसँग कुरा गरेको, यो सम्बाङले छिटो पुगाउने हाम्रो पनि ढलान समान छ भनेर पुगाएको। यो हर्क साम्पाङले धेरै राम्रो काम गरेको छ।
ओके,
दुम्लिङमा धेरै सुविधा पनि दिएकै छ, थप दियो, थप आएको छ।
सुविधाहरू थपियो होइन त?
सम्बाङ भनेको जय माटो
अरे बाफ्रे, ल जैसा।
जय।
ल भाइको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ पदम महरा हो।
पदम महरा। घर कहाँ हो?
मेरो चाहिँ राङथल।
ए पर राङथल।
हजुर, उता पछाडि।
ओके, पछाडि हो। ल अब हामी शस्त्र क्याम्प आइपुग्यौँ होइन त?
हजुर, यही पछाडि सर।
यहाँसम्म नत्र भने हामीलाई झन्डै आधी घन्टाभन्दा बढी लाग्थ्यो, हामी 5 मिनटमै आइपुग्यौँ।
लाग्थ्यो सर, लाग्थ्यो, लाग्थ्यो। सुविधा सम्बाङ आएर सुविधा आयो, मान्छे पनि चढ्न पायो नि त यहाँ।
गाडी चढ्न पायो।
चाहियो चाहियो नि मान्छेले उता जानलाई पनि गाडी कहिले कति बेला मान्छे बिहानै रातै हुन्छ हिँड्छन् यहाँबाट।
अन्त
यहाँबाट के भने कहिले ट्र्याक्टर आउँछ, कहिले गाडी आउँछ। गाडी आयो भने झन् उनीहरूलाई सुविधा हुन्छ, किनकि उताको जानको लागि हिँड्नुभन्दा गाडीमा चढेर जानु छिटो हुन्छ।
छिटो भयो, छिटो भयो। ल ओके, ल thank you.
ल त है।
ल thank you है त तपाईँहरूलाई। हुन चाहिँ हाम्रो श्रमदानकै सामानहरू हो र हामी यही गाडीमा चढेर आयौँ। यहाँ भाइहरू चाहिँ दगुरेर आएछ है, चढ्यो होला हो, चढेन, दगुरेर आयो अरे।
दौडेर आएको गाडी सँगसँगै आएछ त
उहिले मलाई झापातिरको याद आयो क्या। झापाको जलथल जन्मेको नि त म। अनि त्यहाँ पनि मोटरसाइकल आएको परैबाट सुनिने, अनि पर हाम्रो चाहिँ फेरि जङ्गल छेउमा थियो घर, अनि मोटरसाइकल आएको पर भट्टट्ट भटभटै कुदाएको सुनेपछि कुद्दै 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 आइन्थ्यो क्या। अनि त्यहाँ आउन झन्डै निकै लाग्थ्यो भनौँ न। यहाँबाट उ त्यो पारीको रोड जतिको थियो होइन बाटो, कुद्दै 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 आउने, रोडमा आएछ सुँग्ने क्या फेरि
पेट्रोलको गन्ध।
पेट्रोलको गन्ध छोडेर जान्थ्यो नि त। अनि हामी चाहिँ भटभटेले पादेको भन्थ्यौँ क्या, भटभटे भनिन्थ्यो होइन। अनि त्यो सुँग्ने मिठो बास्ना आउने, त्यो याद आयो क्या बाबुहरू कुदेको देखेर।
तल्लो तुमलिङमा त कुद्दै आएको नै, गाडीमा चढेर आएको? कसरी आयो? दौडेर आएको?
दौडेरै आयो आम्मामा,
आमा गाडी सँगसँगै आइपुग्यो हामी सँगसँगै।
त्यही त यस्तो कुद्छ अनि भाइहरू आम्मामा।
राम राम राम, लो अचम्म, गाडी सँगसँगै कुद्दै कुद्दै।
ल ल साथीहरू, अहिले गाडी छोडेर अब हामी चाहिँ उकालो लाग्यौँ। यो उकालो छ बाटो। केही दिन अगाडि स्टिल डेकहरू यही ठाउँमा थियो र यहीँबाट बोकेर 108 किलोसम्मका हाम्रा श्रमदाताज्यूहरूले एकैजनाले 3वटा स्टिल डेक बोकेर हिँडेको उकालो। उहाँहरूले 108 किलो त बोक्न सक्नुभयो भने हामी यो अलिअलि झोलाहरू बोकेर हिँड्न के गाह्रो होला र होइन। लाग्दैछौँ। यहाँ सामान लिन हाम्रो मान्छेहरू आउँदै हुनुहुन्छ, सबै यो किचनको सामानहरू आएको रहेछ गाडीमा। ल है त, यस्तो छ बाटो चाहिँ, अलिक मासतिरबाट त उकालो छ जङ्गल। यता के यता हो? यतै हो। ल ल हिँड्नु त, अगाडि हिँड्नु तिमी। ल हाम्रो हर्षित भाइले हामीलाई झोला बोक्न पनि सघाउनु भएको छ र हर्षित भाइले पनि श्रमदान गर्छु भोलिदेखि भन्दै हुनुहुन्छ होइन त हर्षित? ल आएको बेलामा, गाउँ आएको बेलामा सघाउने रे उनले पनि।
सेवा जय बाटो,
सेवा जैसा जैसा। ल ओहो, ल सनम मामा पो आउँदै हुनुहुँदो रहेछ हामीलाई लिन।
जय सा जय उकालो बाटो। लु
हेलो कोही
यता बुहारी है।
ए लु भान्जी बुहारी हजुर, लु हजुर, यो नाक ठोकिने बाटो छ।
उता चाहिँ
अब यो बाटोमा हामीले धेरै फलामदेखि लिएर सबै सामानहरू यही बाटोबाट चाहिँ सप्लाई ओसारिराखेका छौँ।
ओसारिरहेको छु
अनि अहिले खोइ त, अनि मान्छेले नै हो कि घोडा?
अहिले। मान्छे नै त्यो चामल सामल आएको छ नि त।
तल सामानहरू आउँदैछ।
हामी त्यही गाडीमा तल्लोबाट आएको।
यो गाडी कहाँ छ दाजु?
ए
गाडी यो उसमा अलिक अगाडि।
त्यो कति छ त्यहाँ उतारेर सधैँ क्याम्पमा राख्ने हामीले एक एक कट्ठा दाजु र म बोकेर ल्याउने।
हजुर,
ए घोडा चाहिँ खोइ त?
बोकेर आउने भनेर अहिले
घोडा अहिले आउँदैन, भोलि
ए अहिले आउँदैन।
यहाँ माथि
ए
बिहान।
आउँदै हुनुहुन्छ हाम्रो नवीन साहब र के अरे जीवन
जीवन
जीवन महरा।
आउँदैछ।
ओके ल
जीवन महरा।
अहिले हामी चाहिँ
म चाहिँ काले डन धीरेन्द्र सिंह महरा, सुमना उसको चाहिँ काले डन।
काले डन।
काले डन फेरि नामले कोही चिन्दैनन्।
हजुर
काले डन भने यहाँ बच्चा बच्चाले ए काले डन का भने फेरि बच्चा बच्चाले चिन्दैन। ल है गाडी उतारौँ, त्यो क्याम्पमा राखौँ, भोलि घोडा गरेर है।
ल ओके ओके, ल ल ल
ल
लु भान्जीजी
ल हुन्छ मामाश्री, भरे भेटौँ ल।
भेट्दै नमस्ते।
बाटो यस्तै नै छ।
यस्तै छ।
रित्तो रित्तो हुँदा त जाडो पनि छ।
लु अहिले हामी तल, अहिले हामी तल लाग्दिया,
ओके मामा, लाग्दिया लु, ढोक दिया।
ढोकिदिए। हजुर अनि भान्जी हजुर अगाडि लाग्दिए, हजुर अनि
नमस्ते ढोक दिया सनम मामा।
हामी पछाडि लाग्थ्यो।
पछाडि त हाम्रो भान्जाले यसो भयो भने भान्जाले
ठेल दिया,
घोर्तिया घोर्तिया
हजुर
रोक दिया।
हाम्रो भाषामा घोर्तिया।
हजुर अगाडि लाग्दिया। हजुर
ल तिमी अगाडि चल दिया। ल ओके, ल हुन्छ, हस् हस्, ल ल काले डन, ल है भरे भेटौँ ल।
उतारेर एक एक लिएर
ओके ओके, ल
ओहो
ओहो लु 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 ल ल welcome welcome छ है, welcome छ ल, welcome छ नानालाई दार्चुलामा है,
ल ल नमस्कार है, नमस्कार, ल ढोक दिया।
धरानको अनुहार पहिलोचोटि देखियो।
दार्चुलाको डुब्लीमा welcome छ है नाना। ल है ल, म त उहाँले उहाँ भन्दा त नि जीवनले अघि देखाएको तल आउँदै हुन्छ भनेर को होला भने तपाईँहरू त उताबाट आउँछ, मैले त उताबाट आउनुहुन्छ भनेर सोचिरहेको थिएँ।
गाडीमा आयौँ यहाँसम्म तल्लो दुम्लिङबाट।
हजुर घोडा पठाइदिएको
तपाईँले चार पाँच घोडा पठाइदिएको तल्लो टुङ्गीमा भेट्नु।
खुसी लाग्यो होइन, खुसी लाग्यो।
तपाईँले सही भन्नुभएको रहेछ, दुई खुट्टे पठाएको, दुईटा भन्दै हुनुहुन्थ्यो, दुई खुट्टे आयो आयो
चारवटा आयो, चारवटा आयो नि है तपाईँहरू पनि होइन।
आयो।
माने
खाना तल छ कि माथि छ?
यहीँ छ खाना, यहीँ है, होइन ठिक छ, यहाँ
ओहो ल साह्रै राम्रो, यस्तो भोक लागिरहेछ।
बनाउँदैछन् नि।
बनाइदिनु भइहाल्छ।
मलाई भोक लागेको छैन कि पहिल्यै माथि पुगौँ भइरहेछ।
आहा नाना कस्तो लाग्यो तपाईँलाई हाम्रो गाउँमा?
एकदम कस्तो राम्रो रहेछ तपाईँको गाउँ त।
है
अलिक सम्ममा आएपछि चाहिँ उकालोमा आउँदा त
हिजो के भन्छ, न मेरो माइती घर न रोहितको ससुराली घर, कहाँ हिँड्यो होला नि अरे।
रोहित सरले के नवीन सर अब जसो तसो आइयो बसियो होइन, रमाइलो भयो, छोडेर पो कसरी जाने नि यहाँबाट,
हो नि, हो त
अनि त्यो भने म रुवाबासी चल्ला भन्ने
यहाँबाट छोडेर पो कसरी जाने होला नि भनेर भन्दै हुन्थ्यो।
होइन जीवन सर?
त्यही भएछ।
अब यस्तो फेमिलियर भइएको छ, कसरी छोडेर जाँदा के होला, त्यही भएर तल्लो पुल पनि चाँडै सुरु भइहाल्यो हुन्थ्यो क्या।
एकदम रमाइलो छ, राम्रो भयो। हो त, हो त, हो एकदमै हाम्रो पनि चाहना त्यही हो कि अब
उहाँको आकाङ्क्षा त्यही छ।
होइन, यस्तो आनन्दको छ
आशा गरौँ, आशा गरौँ। हो एकदमै यति रमाइलो छ नाना है।
राम्रो रहेछ ठाउँ। हो त्यही त, किन तपाईँहरूले धरान बिर्सनु र हेर्न आएको क्या म खास चाहिँ धरान किन बिर्स्यो भने यति राम्रो ठाउँ रहेछ।
आमामा नाना एउटा बाध्यता पनि छ है फेरि हाम्रोले गर्दाखेरि त्यो पनि छ होइन।
जिम्मेवारी।
हुँदा हुँदै हुँदा हुँदै पछि त अब तपाईँको आफ्नै गाउँ जस्तो लाग्न थालिसक्यो कि यो।
बाध्यता रह
अनि
त हो, आफ्नै ठाउँ विकास गरेको, आफ्नै गाउँ विकास गरेको फिल हुन्छ नि त होइन?
हो त, हो त, हो त। कति हो त नाना, कतिजना श्रमदाताहरू आएको भोलिपल्ट होइन 2-3 दिन पछाडि फर्केको पनि छन् कि यहाँनिर नसकेर कि सधन नसकेर।
नसकेर त्यही त तपाईँहरू त निरन्तर बस्नु भएको छ।
अब के सोचेर आउनुहुन्छ उहाँहरू होइन, त्यो छैन नि त यहाँ त।
हो हो हो
यहाँ त बिन्दास हो नि त होइन, म कामै गर्छु, सबै थोक बिर्सेर म काम गर्छु भनेर आउने हो नि त यो ठाउँ त।
हो त,
अब सोचेको छैन नि त।
छैन।
त्यसले गर्दाखेरि कतिजनाहरू चाहिँ फर्किनु पनि भएको छ होइन, त्यस्तो छैन यो ठाउँ। तर जस हामी काम गर्ने मान्छेलाई चाहिँ फेरि एकदम ठिक छ, त्यो चाहिँ हो,
रमाइलो छ
त्यही त तपाईँहरू जति एकदम धैर्यता भन्छ नि तपाईँहरूमा चाहिँ एकदम धैर्यपन चाहिँ धेरै रहेछ क्या।
रमाइलो छ, रमाइलो नाना। नाना नाना एउटा कुरा कस्तो भने हामीलाई नि अरू कुरो त्यो रमाइलो भिडियो गर्ने, यो इन्जोय गर्ने यताउता त्यो हामीलाई छैन, कसरी हुन्छ होइन। सरी फेरि मैले भिडियो त भनिहालेँ होइन, त्यो चाहिँ तपाईँहरूको त्यो हुनैपर्छ, तपाईँहरूलाई चाहिँ एकदम गाह्रो विषय होइन।
होइन, यहाँ त्यो चाहिँ हाम्रो काम हो।
हामीलाई चाहिँ कसरी हुन्छ यो माननीय हर्क साम्पाङज्यूले चाहिँ हर्क साम्पाङज्यूको यो योजना छ नि, यो चाहिँ हामीले कसरी हुन्छ यो चाहिँ सक्सेस बनाउनु छ क्या, त्यति हो। अब त्यो टार्गेटमा लागेपछि दिन रात बितेको थाहा नहुँदो रहेछ क्या। काम कति भयो, आज कति प्रगति भयो, भोलि कति हुन्छ, पर्सि कति हुन्छ, कहिले सकिने हो, यति मात्रै के खालि नाना दिमागमा त्यो हुँदो रहेछ क्या।
हो हो
त्यसैको चाहिँ सिलसिलामा कति दिन बितिसक्यो थाहा छैन होइन, 2 महिना हुन लागिसक्यो, अब लगभग काम पनि अब कम्प्लिट हुन लागिसक्यो एकदम
थाहा छैन।
है।
त्यहाँ। हजुर नाना, हजुर हो त, हो त नाना, हो त।
त्यसैले त तपाईँहरूलाई श्रमको सेना भनिन्छ, त्यसै भनिँदैन श्रम सेना होइन।
हिजोको दिनमा अब के अरे शिलान्यास गर्नु चाहिँ आउँदै हुनुहुन्छ भन्ने थियो होइन, शिलान्यास भयो, अब काम यसरी सुरु भयो भन्ने थियो। आज अब हामी सल्लाह गर्छौँ अब रिबन कसरी काट्ने होइन, त्यतिखेर होइन के के गर्ने, कसरी हामीले कस्तो खालको डेकोरेसन गर्ने भन्ने हामी प्लानिङ गर्दैछौँ नाना।
प्लान अब लगभग कहिलेसम्म हुने सम्भावना छ?
एकदम खुसी कुरो हो नि त नाना। अब 15-20 दिनमा हामी सक्छौँ, सक्नुपर्छ।
15-20 दिनमा उद्घाटनै गर्ने
15-20 दिन उद्घाटनै गर्ने हामी टार्गेटमा छौँ। लगभग नभए तापनि अब चाहिँ तपाईँको यो असारको जेठ असारको चाहिँ सेकेन्ड विकमा हामी त्यो चाहिँ उद्घाटन गर्छौँ भन्ने हाम्रो योजना।
ओके
हेर्दै जाउँ, 2-4 दिन तलमाथि होला होइन, तर हाम्रो टार्गेट चाहिँ त्यो छ।
ल हुन्छ, अब तपाईँ तल सामानहरू
हस् हुन्छ, सामान आएको तल।
अब फेरि सामान जानु हुने।
आएको छ, हामी माथितिर लाग्छौँ।
ल नाना स्वागत छ फेरि पनि है तपाईँलाई।
धन्यवाद।
ल नाना बस्दै गर्नु ल माथि।
हस् ल ल हुन्छ, हस् ल।
हस् हुन्छ।
ल thank you. ल हामीलाई welcome गरेर बस्नुभएको हो।
पत्रकारले आज चाहिँ रोहित भाइलाई चाहिँ welcome गर्नु बुहारीहरूलाई भनेर हामी चाहिँ यसरी बसिरहेको।
आयो
दुईटा पठाइदिएको थियो त।
घोडा दुईटा पठाइदिएको अरे। नानाहरू यहाँ बसिराख्नु भएको रहेछ। हजुर धन्यवाद धन्यवाद। ल हाम्रो दुमलिङमा आइपुग्यो होइन त।
बल्ल बल्ल आइपुग्यो, बल्ल बल्ल आइपुग्यो।
welcome चाहिँ यता हो बुहारीलाई।
तर कस्तो रमाइलो रहेछ ठाउँ चाहिँ।
बुहारी र भाइलाई हामी त खै
त्यही यहाँ बाटो छिर्नु पऱ्यो, बाटो छिर्नु पऱ्यो, यो नदी कहाँ जानु पाइन्छ?
म त छिरिसकेँ म त।
सरले हामीलाई सबसे बढिया राखेको पो।
हो आइया ल आइपुग्यो है, हामी
धन्न गाडी आइपुग्यो कि
चौरा आइपुग्यो। ल हामी झोला यता राख्नुपर्छ। ल
झिका झिका माया तमलाई।
हजुर ल।
म चाहिँ बिमारी छु।
ए के भयो है?
चिसो
हो बाल्लामा धेरै काम गर्नुभयो।
त्यो
अर्को कुरो यता पानी परेको होला। हो आज मात्रै नपऱ्यो किनभने हामी आउनु थियो नि त।
आज मात्रै नपरेको।
ल हामी फाइनल्ली चौरा आइपुग्यौँ है त। अब हाम्रो क्याम्प पनि हेरौँ नि त, क्याम्प हेरेर अनि जाउँ यता। ल ए खाना पकाउँदै हुनुहुन्छ दिदीहरूले। ल ल अब हामी फाइनल्ली हाम्रो क्याम्प हर्षित पनि आएको थिएन है।
अस्ति आएको औषधि पकाउनु, अस्ति औषधि पकाउनु आएको
ए ए औषधि पुऱ्याउन आएको थिएँ हो त साँच्ची, मैले पठाइदिएको थिएँ नि त। हो मैले पठाइदिएको थिएँ औषधि। ल फाइनल्ली हामी क्याम्प, हाम्रो क्याम्प यस्तो छ है। लो सेवा आइपुग्यो आइपुग्यो आइपुग्यो, धन्यवाद।
आउनु भने स्वागत छ।
ल हाम्रो यसरी यहाँ टेन्टहरू छ, यता हाम्रो स्टोर हो। झोला राखौँ बाबु त्यहाँ। ल खाना पाक्दैछ।
बाबु कता पाक्दैछ नि, अब तात्नु मात्रै बाँकी छ, अब खाना पाकिसक्यो है, छुट्टी लगाएर भर्खर।
ओहो ओहो ओके हाम्रो लागि।
यो चाहिँ हाम्रो लागि। हजुर।
ए ल
तपाईँहरूलाई हामी बासी दिँदौँ न के?
हजुर पाक्दैछ कुकरमा।
ए पाक्दैछ कुकरमा।
Thank you.
ल यो यहाँ क्याम्प धरानको कोसेली, धरानको कोसेली।
ल
ल यो आमालाई ल्याइदिएको मैले, यो सल जाडोमा लाउने यसरी है।
हजुर हजुर
लु तपाईँले के अरे छोरालाई धेरै माया गरो, बिहान केही नखाइ जानु दिँदैन थियो भनेर यो चक्लेट भागेर गइहाल्छ नि होइन।
हजुर भागेर जान्छन्।
म त भाग्दिनँ।
हजुर खाऊ खाऊ भन्दा त भागेर जान्छ। एउटा छोरा आज चिया पनि खाएन, भागेर गयो।
ए ए
बिहानसम्म बसिएको थियो, त्यो पछाडि त म भान्सामा त्यो गए रहेछ।
हजुर
ढिलो हुन्छ नि त उनीहरूलाई काम गर्नलाई, त्यही भनेर।
हजुर हजुर त्यहाँ हेरेर गयो भन्छ। एउटा छोरालाई त्यो छोरा कहाँ छ भने त गयो भन्छ।
ओके
ल खुसी लाग्यो। लु केही नखाइकन जान दिँदैन, रुँगिरहन्छ भन्नुहुन्छ।
राम्रो ढङ्गले बस्ने, राम्रो ढङ्गले उयो खाने, यहाँ पनि खाने, कहिले बिहान पनि खाने, चिया खाने, कहिले रोटी खाने,
त्यही त। अनि जाने होइन।
हुन्छ आमा, हस् हस्, धेरै माया गर्नुहुन्छ आमाले।
दही खाने, मही खाने,
आमा चाहिँ यहाँ एक्लै बस्नुहुन्छ?
घिउ खाने। एक्लै बुहारी छोराहरू त्यहीँ छ, त्यो म घरमा छु।
ए सबै तलै बजारमा। तल जानु मन लाग्दैन बजार?
हिजो अस्ति त्यहीँ थियो,
मलाई पुऱ्याइदे पुऱ्याइदे भनेर आइहाल्नु भयो अरे नि त नि होइन?
त्यो बोएको थियो गहुँ, त्यो टिप्नेलाई घर आयो।
ए
त्यो एउटा गाई छ,
ए
कसरी छोड्ने।
गाई
अगाडि त त्यो एउटा मान्छेलाई टिकाएको थियो, त्यो वन गयो, वन गएर आएर पछाडि सम्हाल्छ।
हाम्रो आमा जस्तै होइन, उता कुखुरा बाख्रा,
कुखुरा बाख्रा
हजुर
उता सहरमा फेरि बस्न मन लाग्दैन नि त होइन आमा?
त्यो खाली हो सहरमा त मन लाग्दैन।
मन लाग्दैन?
त्यो घरमा भएपछि हाम्रो त हावापानी राम्रो छ, यहाँ खुला छ।
यहाँ खुल्ला छ होइन?
त्यहाँ त बजार त धेरै राम्रो मान्दैन म त। कहिले गएपछि छिटो आउने, छिटै जाने, छिटो आउने।
आउने अनि भन्दै हुनुहुन्थ्यो बुहारीहरूले छोरीले
हजुर छँदै छ, बुहारी छ, छोरा छन्।
यहाँ बस्नु भनेको छिटो जाने छिटो जाने भनेर अस्ति पुऱ्याइदिया भन्दै थियो।
हजुर
ल
जान्छु भनेर के बोएको थियो, गहुँ बोएको थियो, जौ बोएको थियो, अनि घरमा जान्छु भनेर आयो।
ठिक छ, हुन्छ आमा।
ल उहाँहरूले त सामानै लिएर आइसक्नु भयो, हामी पनि कोठा गएर यो सामानहरू थन्काएर फेरि यहाँ गफ गरिरहेको थियौँ।
हजुर हजुर,
ल ए हाम्रो सरहरू सामान लिएर आइपुग्नु भयो।
ल है ल
ओके ल।
ल welcome छ नवीन भाइ,
ल
आहा खोर्सानीहरू पो रहेछ त।
खुर्सानी तेल काले डन, काले डन।
के अरे काले डन अरे, काले डनले खोर्सानी लिएर आयो।
आइपुग्यो। ल
अब काले डन अलिक शरम ताता गर्छ, खालि नामको चाहिँ डन है, यस्तो सेवा सुविधा गर्ने चाहिँ डन।
ए नामको मात्रै आइपुग्नु भयो। ल
त्यो त्यो खुकुरी नचाउने डन होइन।
हो, त्यस्तो होइन। मैले कसले एक थप्पड हान्नु भने दाजु अर्को जमुना पनि छुने हो नि।
ल ल।
त्यस्तो
बोक्न सिकाएको हाम्रो कालीरन रवि हाम्रो
भारी बनाउन सिकाएको।
ए भारी यसरी है, ए भारी त्यसरी लाउनु पर्ने रहेछ नि त।
जीवन दाजुले भारी बनाउनु।
ओके ल। ल, के के आयो नवीन सर?
यो चाहिँ अहिले हाम्रो तेल, चिनी, सुकेको खोर्सानी, चिनी, हरियो खोर्सानी आएछ सर, यति मात्रै।
हजुर। ए हरियो खोर्सानी पनि, ओहो तलै छ।
हजुर, बाँकी सामान सबै तलै छ, चामल चाहिँ दालहरू होइन, अनि चनाहरू सबै तलै छ सर, त्यो चिउराहरू।
ओके ल,
अब त्यो हामी सकेसम्म हामी आफै ल्याउँछौँ, भ्याइएन भने घोडाबाट ल्याउनुपर्छ सर।
घोडाबाट ल्याउने।
हजुर, यही छ यहाँको अवस्था।
ओके ल ल साथीहरू, फाइनल्ली हामी अहिले चौरा क्याम्पमा आइसकेका छौँ। सविताजी पनि आइसक्नुभयो र यो भ्लगको चाहिँ अब फाइनल यति नै हो अब होइन। यता हाम्रै जीवन सर हाम्रो संरक्षण समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि अघि नै भेट भइसकेको छ। जीवनै उहाँ।
यहाँ तिनजना जीवन है, तिनजना जीवन।
ए तिनजना हुनुहुन्छ जीवन। र यो भ्लगको चाहिँ खलङ्गादेखि माल हुँदै, घसको माल हुँदै, राङथाल हुँदै, तल्लो दुम्ली हुँदै चौरासम्म आइपुगेको यो मेरो फ्यामिली भनौँ होइन, फ्यामिली भ्लग भनौँ होइन, पारिवारिक यो यात्राको म यहीँ समाप्त गर्न चाहन्छु। तपाईँले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। हस् त नमस्कार। जय श्रमदान, जय दार्चुला, जय दुम्लिङ, जय नेपाल राष्ट्रमा।